Hello friend, welcome to my channel. आज हामीले NAS 20 accounting for government grant and its disclosure एकदमै important NAS exam point of भ्यूमा यसको हामीले एउटा त्यसमध्ये पनि सबैभन्दा सोधिने क्वेसन, सबैभन्दा महत्त्वपूर्ण क्वेसन यो भिडियोमा डिल गर्दैछौँ है त। क्वेसन नम्बर 3 के भन्छ त भन्दाखेरि GP Limited received a grant of 40 lakh from government for the purpose of special machinery during fiscal year 64-65। गभर्मेन्टबाट चाहिँ ग्रान्ट पाएको रहेछ 40 लाखको, के को लागि भन्दाखेरि कुनै पनि स्पेसल मेसिनरी भनेपछि उसले तोकेरै दियो, कन्डिसन तोकेर दियो, मेसिनको लागि चाहिँ 40 लाख ग्रान्ट दिएर रहेछ। कहिले भन्दाखेरि 64-65 फिस्कल इयरमा। कस्ट अफ मेसिनरी वाज 400 लाख भनेपछि मेसिनरीको कस्ट कति रहेछ भन्दाखेरि 400 लाख रहेछ भने, and it has the useful life of 10 years, 10 वर्षको युजफुल लाइफ रहेछ। ड्युरिङ फिस्कल इयर 68-69 मा के भयो त भन्दाखेरि the grant has been refundable due to non fulfilment of the certain condition attach to it। भनेपछि 64-65मा ग्रान्ट रिसिभ गर्यो र 67-68सम्म चाहिँ उसले चाहिँ मजाले युज गर्यो, तर 68-69 सुरुवातमा during the fiscal year of यस्तो भनेर कसले ल्याङ्ग्वेज दियो भने हामीले सधैँ ओपनिङमा रिफन्ड दियो भनेर बुझ्नुपर्छ है। भनेपछि 68-69मा चाहिँ के भयो, रिफन्डेबल गर्नु पऱ्यो अरे एमाउन्ट, किन भन्दाखेरि गभर्मेन्टले भनेअनुसार कन्डिसन फुलफिल गरेन होला, त्यही भएर चाहिँ रिफन्ड गर्नु पऱ्यो। Assuming the entire grant was deducted from the cost of the machinery in the year of acquisition। एकदमै महत्त्वपूर्ण लाइन यो। यसले के भन्यो भन्दाखेरि अब हामीले दुईटा एप्रोचबाट चाहिँ हामीले गभर्मेन्ट ग्रान्टको अब फिक्स्ड एसेट्सहरू हैन, फिक्स्ड एसेट्सको लागि चाहिँ गभर्मेन्ट ग्रान्ट दिएछ भने हामीले एउटा एडेटिभ एप्रोच र अर्को डिडक्टिभ एप्रोच हामीले लगाउँछौँ। है, हामीलाई सिधै दियो डिडक्टिभ एप्रोच लगा भनेर क्वेसनले दियो हैन, भनेपछि अब क्वेसनले भन्नुअनुसार हामीले गर्नु पर्यो। भनेपछि अब हामीले के भन्यो त भन्दाखेरि state with the reason accounting treatment to be followed in fiscal year 68-69 भन्यो। भनेपछि हामीलाई चाहिँ 68-69मा चाहिँ के के एकाउन्टिङ ट्रिटमेन्ट हुन्छ, त्यहाँको डेप्रिसिएसन कति हुन्छ हैन, रिफन्डेबल एमाउन्ट कति हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा कति जान्छ त भन्ने कुरा हामीले 68-69को निकाल्न पर्यो। एकदमै महत्त्वपूर्ण छ, एकदमै सजिलो छ, छ्याक्क बुझिन्छ। यदि तपाईँहरूले गभर्मेन्ट ग्रान्टको एनएस कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोला, मैले त्यसको सेपरेटली भिडियो बनाउने छु। तर यो चाहिँ तपाईँहरूले एकचोटि पढेर आएको हुनुपर्छ यो क्वेसन सल्भ गर्नको लागि है त। अब हामी यसको सोलुसन गरौँ। अब यसको हामीले सोलुसन गरौँ है त। सोलुसन हामीले फुलफ्लेज गर्नुभन्दा पनि हामीले यसलाई पहिला सुरु बुझ्ने प्रयास गरौँ है त। अब यहाँ हेरौँ त, हामीले यसलाई एकचोटि फेरि क्वेसनमा मैले लिएर गएँ। के भनेको छ भन्दाखेरि हामीलाई ग्रान्ट चाहिँ 40 लाखको रिसिभ गर्यो भने कस्ट अफ मेसिनरी 400 लाखको छ, युजफुल लाइफ 10 इयरको छ है त, 10 इयरको छ। अनि 68-69मा के गर्यो, रिफन्ड लियो भन्ने छ। यो क्वेसन तपाईँहरूले एकचोटि स्क्रिनसट गर्नु अथवा हेर्नु है त। यहाँ हामीले टिपौँ के भनेको रहेछ त भन्दाखेरि ग्रान्ट कतिको थियो अरे, ग्रान्ट रिसिभ्ड भनेको 40 लाखको थियो। त्यसपछि कस्ट हाम्रो कति थियो भन्दाखेरि 400 लाखको थियो र लाइफ कतिको थियो भन्दाखेरि 10 इयरको लाइफ थियो हैन। त्यसपछि अब यहाँ एकचोटि हामीले टाइमलाइन बनाऊँ। हामीलाई 10 वर्षको लाइफ छ। अब टाइमलाइन बनाउँदै गर्दा टाइमलाइन बनाऊ, हामीलाई 68-69 हामीलाई के भनेको थियो भन्दाखेरि 64-65, 64-65मा हामीलाई के भयो, ग्रान्ट रिसिभ गर्यो। 68-69मा हाम्रो के भयो, रिफन्ड चाहिँ फिर्ता गर्नु पऱ्यो हैन।
त्यो ग्रान्ट एमाउन्ट चाहिँ रिफन्डेबल भयो भन्छ। भनेपछि अब हामीले एकचोटि सिम्पल्ली यहाँ हेरौँ, 1/4/2064 यो पहिलो वर्ष हैन, अनि 31/3/65। अब यो भनेको कुन फिस्कल इयर हो? यो भनेको हाम्रो 64-65 मा पर्यो हैन, यति त थाहा नै होला। अब अर्को आउँछ 2, फर्स्ट इयर सेकेन्ड इयरमा 31/3/66 भयो हैन, अर्को 31/3/67 भयो, 31/3/68 भयो, 31/3/69 भयो हैन, 31/3/70 भयो। यस्तै गर्दा गर्दै हाम्रो कहाँ पुग्छ? 10 वर्षको 74 भनेपछि 31/3/74 पुग्छ। अब यो फिस्कल 64-65 भयो, यो फिस्कल इयर 65-66 को भयो, यो फिस्कल इयर 66-67 को भयो, यो फिस्कल इयर 67-68 को भयो हो, यो फिस्कल इयर 68-69 को भयो, 69 को भयो हो, यो फिस्कल इयर 69-70 को भयो। यस्तै गएर जान्छ है त। पहिला सुरु यो बुझ्न जरुरी छ हामीलाई। अब यहाँ हेरौँ, हामीलाई कस्ट 400 लाखको दिएछ, ग्रान्ट यति दिएछ, 10 इयर्सको लाइफ छ। अब यसलाई हामीले एकचोटि ब्यालेन्स सिटमा ड्र गरौँ, के हुन्छ त ब्यालेन्स सिटमा? ब्यालेन्स सिटमा हामीलाई के अप्रोचबाट हो? डिडक्टिभ। डिडक्टिभ एप्रोच भनेको के हो त भन्दाखेरि ग्रान्ट हामीले जति पनि पाएछौँ, यो 40 लाखको ग्रान्ट पाएको छौँ, हामीले कस्टबाट डिडक्ट गर्न सक्छौँ भनेको। अब यहाँ हेरौँ, फिक्स्ड एसेट्स हाम्रो कति छ? 400 लाखको फिक्स्ड एसेट्स छ। यसबाट हामीले ग्रान्ट माइनस गर्छौँ, कति? 40 लाखको ग्रान्ट माइनस गर्छौँ भनेको कति आयो त? 360 लाख। भनेपछि हाम्रो अब यो चाहिँ के भयो? बल्ल कस्ट भयो, हाम्रो कस्ट यो भयो। डेप्रिसिएसन अब यसमा चार्ज लाउँछ हैन। अब यसको डेप्रिसिएसन निकालौँ हामीले हो। 10 वर्षको लाइफ छ, स्क्रैप भ्यालु छैन भनेपछि 360 लाख डिभाइडेड बाई 10 इयर भनेको कति हो? 36 लाख हाम्रो डेप्रिसिएसन हो। यो के हो? Per year, depreciation per year हैन, यो भयो। भनेपछि अब यहाँ हेरौँ, यो सिम्पल कुरा हो, यो बेसिक कुरा। अब एकचोटि हामी यो डायग्राममा पनि जाउँ। फर्स्ट 1/4/164 मा कति थियो कस्ट? हाम्रो 400 लाख हो होइन। अब यहाँ कति हुन्छ हाम्रो? 360 हुन्छ। कुरो बुझ्नुभयो? अब हाम्रो कस्ट त यो हो, डिडक्टिभ एप्रोच। भनेपछि हाम्रो यहाँ सुरुमा कस्ट कति हो? 360 लाख हैन। त्यसपछि अब फर्स्ट इयरको डेप्रिसिएसन चार्ज गरेर हाम्रो यो क्यारिङ भ्यालु, बुक भ्यालु कति हुने भयो भन्दाखेरि 360 माइनस 36 हो, 36 हाम्रो डेप्रिसिएसन छ एसएलएमबाट, भनेपछि 324 हुने भयो हो, carrying value at the end of हो 65। त्यस्तै गरी फेरि यहाँ माइनस 36 गर्नु पऱ्यो, 288 हुने भयो, 324 माइनस 36 हैन। अब फेरि अर्को वर्ष 36 252 हुने भयो, 252 हुने भयो हैन, र यहाँ माइनस 36 216 हुने भयो। अब त हामीलाई के भन्यो भन्दाखेरि एकचोटि फेरि म क्वेसनमा गएँ, यहाँ हेरौँ है क्वेसनमा 68-69 मा के गर्यो भन्यो भन्दाखेरि ग्रान्ट रिफन्ड गर्यो भन्छ। भनेपछि अब हामी कहाँ छौँ त अहिले भन्दाखेरि 67-68 मा छौँ, यहाँ छौँ। तर 68-69 मा के गर्यो भन्दा रिफन्ड गर्यो। भनेपछि यो सधैँ के हुन्छ? बिगिनिङमा भनेको कहिले हो त भन्दाखेरि यता कतै बिगिनिङ भनेको कहिले हुन्छ त? यहाँ है त। भनेको यहाँ के गर्यो? रिफन्ड हो एट बिगिनिङ कहिले भन्दाखेरि 69 हो, 1/4/2060 सरी 68 मा हो। इयर एन्ड हाम्रो कहिले भएको थियो? 31 मार्चमा भएको थियो भने अप्रिलमा हाम्रो के भयो? 68 को ओपनिङमा रिफन्ड भयो। यहाँसम्म हाम्रो क्यारिङ भ्यालु कति छ? 216 छ। अब यदि डिडक्टिभ एप्रोचबाट हामीले रिफन्ड गर्छौँ भने चाहिँ अब हाम्रो क्यारिङ एमाउन्ट कति छ? 216 छ। यो क्यारिङ एमाउन्टमा हामीले के गरिन्छ त भन्दाखेरि जति पनि रिफन्ड छ, अब यहाँ क्वेसनले त भनेको छैन यति रिफन्ड गर भनेर, तर क्वेसनले यहाँ साइलेन्ट भएको हुनाले हामीले रिफन्ड कति पाएका थियौँ? 40 लाख। यो ग्रान्ट कति पाएका थियौँ? 40 लाख। यो 40 लाख नै हामीले के गरिन्छ त भन्दाखेरि रिफन्ड गरिन्छ। क्वेसनले भने छैन, सो हामीले सबै भ्यालु नै लेख्छौँ। यदि क्वेसनले 20 लाख मात्र रिफन्ड गर भनेको भए हामीले 20 लाख मात्र रिफन्ड गर्ने थियौँ, तर यहाँ क्वेसन साइलेन्ट छ, हामीले फुल भ्यालु 40 लाख नै हामीले रिफन्ड गर्छौँ है त। भनेपछि अब हाम्रो 31 मार्च 2068 मा क्यारिङ भ्यालु कति छ? 216 छ। अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि फिक्स्ड एसेटको भ्यालु त बढ्ने भयो हो, भनेपछि प्लस 40 लाख हाम्रो के हो, यो के हो हाम्रो रिफन्ड गरेको, रिफन्डलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि जोड्नु पर्यो है त, प्लस रिफन्डलाई हामीले जोड्नु पर्यो। भनेपछि फेरि एकचोटि मैले यहाँ कुराकानी गरेँ। अब यहाँ हेरौँ है त, 8 14 68 हो, 1468 भनेको ओपनिङमा हैन, के भयो भन्दाखेरि रिफन्ड भयो कतिको भन्दा 40 लाखको हो। रिफन्ड हुँदा इन्ट्री के हुन्छ त भन्दाखेरि हाम्रो ब्याङ्क गयो, क्यास गयो 40 लाखको, भनेपछि हाम्रो के बढ्यो? फिक्स्ड एसेट्स बढ्यो, डेबिट भयो 40 लाखको हो। भनेपछि यो भ्यालु कहाँ गयो त भन्दाखेरि यो जति पनि 40 लाख छ नि, यो इन्ट्री कहाँ गएको त यो भन्दाखेरि यहाँ जोडिएको कि, यसरी यहाँ जोडियो। कुरो बुझ्नुभयो? 216मा 40 लाख जोडियो हो कि नै? हामीले अझै पनि के निकाल्दैछौँ भन्दाखेरि क्यारिङ एमाउन्ट निकाल्दैछौँ। हाम्रो यो अबको क्यारिङ एमाउन्ट यो होइन, 216 होइन। अब यसमा के थपियो? रिफन्ड थपियो, हाम्रो कस्ट बढ्यो भनेपछि प्लस 40 लाख पनि थपियो हो। यहाँसम्म बुझ्नुभयो। अनि यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि यहाँ हेरौँ त, अब डेप्रिसिएसन पर इयर हाम्रो कति थियो? 36 लाख थियो। अब हामीले 4 वर्षको एकुमुलेटेड डेप्रिसिएसन भनेको 36 इन्टु 4, 4 वर्षको इन्टु 4 भनेको कति हुन्छ? 144 हो, 144 लाख। यो के हो त भन्दाखेरि हामीले यो चाहिँ एक वर्षको 36 लाख डेप्रिसिएसन चार्ज गऱ्यौँ। 4 वर्षको डेप्रिसिएसन एकुमुलेट गर्दाखेरि कति भयो? 144 लाख भयो होइन। यो केही गरेको होइन, यो सिम्पल हेर्नु है त, 144 छ, यो कति वर्षको? 4 वर्षको एकुमुलेट गरेको कि 4 वर्षको 1 2 3 4 वर्षको डेप्रिसिएसन जोडेर 144 भएको। अब हामीले गरौँ न एकचोटि, कस्ट भनेको 360 माइनस अनि एकुमुलेटेड डेप्रिसिएसन 144 गऱ्यो भने हाम्रो 4 वर्षको इन्डमा कति आउँछ? 216 नै आउँछ कि हाम्रो क्यारिङ एमाउन्ट होइन। यो सिम्पल कुरा थियो, यो बेसिक कुरा मैले भनिहालेँ। एकुमुलेटेड डेप्रिसिएसनको अहिले हामीलाई काम लाग्छ है यो। अब यहाँसम्म के के भयो एकचोटि फेरि भूमिका गरौँ। रिफन्ड हामीले 4 वर्षको डेप्रिसिएसन लगायौँ, 36 36 36 36 लाख गरेर एकुमुलेटेड 144 लाख भयो हो। र 4 वर्षको इन्डमा हाम्रो कति भयो क्यारिङ एमाउन्ट भन्दाखेरि 360 माइनस 144 गरेर 216 लाखको हाम्रो बुक भ्यालु भयो। अब यहाँ चाहिँ हामीलाई के गर्यो, 68 69मा चाहिँ रिफन्ड माग्यो, रिफन्ड they भन्यो सरकारले, हामीले रिफन्ड गऱ्यौँ। कति भन्दाखेरि क्वेसनले भनेको छैन, ग्रान्ट जति हो त्यति नै रिफन्ड गऱ्यौँ, 40 लाख रिफन्ड गऱ्यौँ हो। भनेपछि यहाँको क्यारिङ भ्यालुमा चाहिँ हामीले 40 लाख जोड्यौँ। अब यदि, अब यसलाई फेरि बिर्सिदिउँ, यदि यहाँ हेरौँ है त, अब यदि होइन हामीले होइन, if we have not given grant then भनेपछि यो चाहिँ विथ ग्रान्ट हामीले अघि नै निकाल्यौँ होइन। अब विथआउट ग्रान्ट निकालौँ न हामीले, भनेको ग्रान्टको एमाउन्टलाई हामीले डिडक्ट नगरिकन हामीले डेप्रिसिएसन निकालौँ है त। ग्रान्ट त 40 लाख थियो, अब त्यसलाई हामीले इग्नोर गरौँ। हाम्रो कस्ट कति हुने भयो त भन्दाखेरि 400 लाखको कस्ट हुने भयो, लाइफ भनेको 10 लाख हुने भयो। यो बेसिक कुरा है त हो। अब हाम्रो डेप्रिसिएसन कति हुने भयो विथआउट ग्रान्ट भन्दाखेरि 400 लाख डिभाइडेड बाई 10 भनेको यो डेप्रिसिएसन पर इयर हो, भनेको कति हुने भयो 40 लाख हुने भयो, 40 लाख हुने भयो। अब डेप्रिसिएसन हामीले त फर 4 इयरलाई निकालौँ भनेको 40 लाख इन्टु 4 इयर्स भनेको 160 लाख है त। ग्रान्ट नपाउँदा हामीले कति, हामीले ग्रान्ट नपाउँदा हाम्रो डेप्रिसिएसन कति भयो त भन्दाखेरि 160 लाखको डेप्रिसिएसन भयो। ग्रान्ट पाउँदा हाम्रो डेप्रिसिएसन कति थियो 144 लाख। ओहो, यहाँ त हामीलाई त के भयो 144देखि 160मा पुग्यो, बढ्यो नि त डेप्रिसिएसन। भनेपछि अब यसको पनि ट्रिटमेन्ट हामीले यही वर्षमा गर्नुपर्छ। भनेको के भन्छ भन्दाखेरि हामीले विथआउट ग्रान्ट कति डेप्रिसिएसन 160, विथ ग्रान्ट हाम्रो डेप्रिसिएसन 144। अब हामीले के निकाल्नुपर्छ त भन्दाखेरि क्युमुलेटिभ डेप्रिसिएसन निकाल्नुपर्छ। भनेको without grant 160 lakh minus with grant 144 lakh कति आयो भन्दाखेरि 16 लाख। यो 16 लाख चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि it should be charged immediately to profit and loss account. Immediately recognized in PNL account हो। यो 16 लाखलाई immediately recognize in PNL account भनेपछि अब यसको जनरल इन्ट्री के हुन्छ त भन्दाखेरि profit and loss account debit to के हुन्छ हाम्रो फिक्स्ड एसेट घटाउँछ यसले हो, फिक्स्ड एसेटलाई घटाइदियो हो। कति हो 16 लाख, 16 लाख भनेपछि अब यो 16 लाखको फिक्स्ड एसेट छ नि, अब यो 16 लाखको फिक्स्ड एसेट त हाम्रो घट्यो, यसलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँ लगेर माइनस 16 लाख गर्छौँ क्यारिङ एमाउन्ट निकाल्नको लागि। कुरो बुझ्नुभयो नि, एकदम एकदम टेक्निकल कुरा छ, केही छैन, फेरि सिम्पल छ। हामीले विथ ग्रान्टको 144 लाख निकाल्यौँ र विथआउट ग्रान्टको 160 लाख हामीले डेप्रिसिएसन निकाल्यौँ एकुमुलेटेड। भनेपछि 160 र 144मा डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो यो डिफ्रेन्स भनेको के हो क्युमुलेटिभ डेप्रिसिएसन। क्युमुलेटिभ डेप्रिसिएसन हाम्रो कति आयो 16 लाख। यो 16 लाखलाई हामीले के गरिन्छ त भन्दाखेरि immediately recognize in profit and loss account हो। प्रफिट एन्ड लस एकाउन्टमा हामीले रिकग्नाइज गरियो भने इन्ट्री के हुन्छ भनेको profit and loss account debit to fixed asset, हाम्रो फिक्स्ड एसेटको कस्टलाई घटाइदियो भनेपछि 16 लाख, 16 लाख भनेपछि यहाँ हामीले इमिडिएटली रिकग्नाइज गरौँ भनेको 216, हाम्रो यो 40 लाख भनेको रिफन्डेबल एमाउन्ट हो यो, माइनस 16 लाख भनेको के हो हाम्रो क्युमुलेटिभ डेप्रिसिएसनबाट आएको। भनेपछि बल्ल हाम्रो यो के आयो त भन्दाखेरि क्यारिङ एमाउन्ट आयो। कति आयो भन्दाखेरि 216 प्लस 40 माइनस 16 भनेको 240, 240 हाम्रो के आयो त बल्ल 240 लाख हाम्रो क्यारिङ एमाउन्ट आयो हो। भनेपछि सो फाइनल्ली के हो त भन्दाखेरि रिभ्याल्युड क्यारिङ एमाउन्ट आयो। कसरी आयो त भन्दाखेरि 216 हाम्रो कहिलेको भन्दाखेरि 31 मार्च 2068 को प्लस त्यसमा हामीलाई रिफन्डेबल एमाउन्ट आयो 40 लाख माइनस यो 16 लाख हाम्रो के आयो त भन्दाखेरि क्युमुलेटिभ डेप्रिसिएसनको आयो। भनेपछि यो आयो हाम्रो 240 लाख हाम्रो क्यारिङ एमाउन्ट आयो। बल्ल हामीले क्यारिङ एमाउन्ट निकाल्नको लागि यत्रो दुःख गरेको। अब हाम्रो 4 वर्ष त बितिसक्यो हैन, 4 वर्ष त हाम्रो बितिसक्यो। अब बाँकी रहेको कति छ हाम्रो त 10 वर्ष हो, हाम्रो 10 इयर्सको लाइफ थियो, 10 इयर्सको लाइफ थियो हैन, 10 इयर्सको लाइफ थियो मा हाम्रो के भयो भन्दाखेरि 4 इयर्स र 6 इयर्स भयो। 4 इयर्स त हाम्रो गइसक्यो, कटिसक्यो, कटिसकेन हाम्रो 4 इयर्स त कटिसक्यो हैन, 4 इयर्स त कटिसक्यो। अब बाँकी रह्यो कति इयर्स भन्दाखेरि 68 भनेपछि 68 69देखि अब 74सम्म भनेको कति 10 वर्षको थियो हाम्रो, 4 वर्ष कट्यो भनेपछि 6 वर्ष बाँकी रह्यो। भनेपछि अब हामीले 6 वर्षको के निकाल्ने त भन्दाखेरि सिम्पल के निकाल्ने, डेप्रिसिएसन। कुन भ्यालुमा निकाल्ने त भन्दाखेरि यो भ्यालुमा बल्ल हामीले जुन भ्यालु यत्रो निकाल्यौँ नि 240 लाख, यो भ्यालुमा हामीले रिमेनिङ डेप्रिसिएसन निकालिन्छ। भनेपछि अब 240मा डेप्रिसिएसन चार्ज हुन्छ रिमेनिङ लाइफमा। सो 240 लाखमा के हो त भन्दाखेरि डेप्रिसिएसन चार्ज हुन्छ for remaining life that is 6 years। भनेको अब डेप्रिसिएसन कति हुने भयो त भन्दाखेरि 240 लाख डिभाइडेड बाई कति हुने भयो 6 इयर्स, 6 4 जा 40 लाख हाम्रो डेप्रिसिएसन पर इयर हुने भयो हैन। भनेपछि अब यहाँ 240बाट अब 240 त हाम्रो यहाँ थियो, क्यारिङ एमाउन्ट यहाँ थियो 240। अब यहाँको भ्यालु कति हुन्छ त ल भनौँ त, यहाँको क्यारिङ एमाउन्ट कति हुन्छ 31/3/69 को भन्दाखेरि 240 माइनस हाम्रो 40 डेप्रिसिएसन त हाम्रो 40 लाख हो। भनेपछि यहाँ कति हुने भयो त भन्दाखेरि 200को हाम्रो के हुने भयो क्यारिङ एमाउन्ट हुने भयो। हामीलाई के निकाल्न भनेको थियो भन्दाखेरि 68 69, यहाँ क्वेसन हेरौँ त 68 69को ट्रिटमेन्ट के के हुन्छ भनेर निकाल्न भनेको थियो। भनेपछि 68 69को इन्डमा हाम्रो क्यारिङ भ्यालु कति हुने भयो त भन्दाखेरि 200 लाखको हुने भयो। र यहाँ हेरौँ त अब क्यारिङ एमाउन्ट अन 31/3/69मा कति हुने भयो त भन्दाखेरि 240 हाम्रो पहिलाको थियो हो, यो के 240 हाम्रो पहिलाको थियो माइनस अब 40 लाख हाम्रो के भयो डेप्रिसिएसन, भनेको 200 लाख हाम्रो क्यारिङ एमाउन्ट भयो हो। यो 68 69को एउटा ट्रिटमेन्ट यो भयो। र अर्को हाम्रो के हो त भन्दाखेरि 68 69मा हैन, 68 69मा प्रफिट एन्ड लस एकाउन्टमा कति जान्छ त, पिएनएलमा कति जान्छ भन्दाखेरि हामीले दुईवटा, अब एउटा त यो 40 लाख पर इयर्स हो, 68 69को एउटा चाहिँ डेप्रिसिएसन गयो 40 लाखको डेप्रिसिएसन हो, यो डेप्रिसिएसन प्लस हामीले यो 16 लाख जुन हामीले यो क्युमुलेटिभ निकालेको थियौँ नि, क्युमुलेटिभ निकालेको त हाम्रो त यो वर्षमा चढ्ने भयो, यो वर्षको क्यारिङ एमाउन्टमा चढ्ने भएको नि त 16 लाख। भनेपछि यो 16 लाख पनि, यो 16 लाख यो क्युमुलेटिभ डेप्रिसिएसन भनेर चाहिँ यो 16 लाख पनि यो 68 69कोमा जाने भयो नि त बिगिनिङमा। हामीले त पिएनएल एकाउन्ट, हामीले पिएनएल एकाउन्टमा कति लाने भयो भन्दाखेरि 40 लाख प्लस 16 लाख भनेको 56 लाख हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो भनेर यसरी हामीले यो कुरा सल्भ गर्छौँ। एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन, एकदमै बुझ्न जरुरी छ। मैले समराइज गरिदिन्छु, केही छैन फेरि इम्पोर्टेन्ट एकदमै छ तर सजिलो एकदमै छ। पहिला सुरु हामीले डिडक्टिभ एप्रोच युज गर्दैछौँ। डिडक्टिभ एप्रोच युज गर्दाखेरि सधैँ पनि के गर्नु पर्यो त भन्दाखेरि कस्टलाई ग्रान्टले घटाइदिने, त्यो हाम्रो बल्ल एक्चुअल कस्ट आउँछ। त्यो एक्चुअल कस्टलाई हो हामी पहिला सुरु विथ ग्रान्ट र विथआउट ग्रान्ट भनेर निकाल्छौँ। विथ ग्रान्टमा ग्रान्टलाई डिडक्ट गरिन्छ कस्टबाट, त्यसपछि त्यो डिडक्ट गरेको ग्रान्टसित हाम्रो कस्ट आएपछि हामीले त्यो 360 आयो नि त, त्यसलाई हामीले डेप्रिसिएसन निकालिन्छ, त्यो एमाउन्टमा डेप्रिसिएसन निकालिन्छ। र रिफन्डेबलको केसमा के हुने भयो भन्दाखेरि रिफन्ड गरेको केसमा चाहिँ त्यो डेटको लास्ट क्यारिङ एमाउन्ट कति छ त्यसमा हामीले जति पनि रिफन्ड अथवा ग्रान्ट पाएका थियौँ त्यसलाई एडब्याक गरिन्छ, जोडिन्छ र हाम्रो एक्चुअल कस्ट आयो, हाम्रो फिक्स्ड एसेटको कस्ट बढ्यो, त्यो गरेको हामीले विथ ग्रान्ट हो। अब विथआउट ग्रान्ट निकाल्दा हामीले के गर्यो भन्दाखेरि एक्चुअल हाम्रो 400 जो थियो किन्दाखेरि 400 लाख थियो, यसमा हामीले ग्रान्टको केही पनि लेनदेन गर्दैनौँ, हामीले सिधै सिम्पल एबिसिडी गरेर हामीले चाहिँ डेप्रिसिएसन निकालिन्छ। 40 लाख आयो, त्यो एकुमुलेटेड गरेर हामीले 160 लाख 4 वर्षको आयो। र हामीले यसमा पनि एकुमुलेटेड डेप्रिसिएसन 144 लाख गरिन्छ र विथ ग्रान्टको डेप्रिसिएसन र विथआउट ग्रान्टको डेप्रिसिएसनको एकुमुलेटेड डेप्रिसिएसनलाई हामीले जोड घटाउ गर्छौँ हो। यहाँ 160 माइनस 144 गरेर हामीले क्युमुलेटिभ डेप्रिसिएसन 16 लाखको राख्छौँ। यो 16 लाखलाई हामीले इमिडिएटली रिकगनाइज गर्नुपर्छ प्रफिट एन्ड लस एकाउन्टमा, जसको इन्ट्री हुन्छ PNL account debit to fixed assets account हो। फिक्स्ड एसेटलाई हामीले के गर्यो, घटाइदियौँ। भनेपछि क्यारिङ एमाउन्ट निकाल्नको लागि यो 16 लाख हामीलाई युज हुन्छ। यसलाई हामीले माइनस 16 लाख गऱ्यौँ, फिक्स्ड एसेटको एमाउन्ट घट्यो। भनेपछि carrying amount as on date कहिले हुन्छ, 240 लाख हुन्छ। 240 लाख अब बल्ल के हुने भयो भन्दाखेरि क्यारिङ एमाउन्ट 240 लाख हुने भयो। 240 लाख हुने भयो। 240 लाखबाट अब रिमाइनिङ पिरियडको लागि हामीले डेप्रिसिएसन गर्नुपर्छ। भनेपछि 240 लाख डिभाइड बाई 6 इयर 40 लाखको डेप्रिसिएसन हुने भयो। त्यसपछि 40 40 40 40 40 6 वर्षसम्म। अब क्यारिङ एमाउन्ट कति हुने भयो भन्दाखेरि 60 31st, अब हाम्रो यहाँसम्मको क्यारिङ 31/3/60 को क्यारिङ एमाउन्ट 240 थियो। अब 31/3/69 को क्यारिङ एमाउन्ट कति हुने भयो त भन्दाखेरि 240 लाख माइनस डेप्रिसिएसन गरेर हाम्रो 200 लाख हुने भयो। 200 लाख हाम्रो क्यारिङ एमाउन्ट हुने भयो। र 68/69मा चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा के इफेक्ट गर्यो त भन्दाखेरि एउटा डेप्रिसिएसन एक्चुअल हो, डेप्रिसिएसनको कुरा र यो 16 लाख एकुमुलेटेड डेप्रिसिएसनको हामीले ट्रिटमेन्ट भयो भनेर हामीले यसरी लेख्नुपर्छ है त। बुझ्नुभयो होला I think, एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ तपाईँले रिभाइज गर्नु है त। Thank you so much.